चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीहरूको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईका दुई बडीगार्ड रिहा भएका छन्। उनीहरू विरुद्ध मुद्दा नचल्ने निर्णय भएपछि रिहा भएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रसाईका बडीगार्ड दीपक खड्का र रामकुमार धिमाललाई समेत मुद्दा चलाउन सिफारिस गरेको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले भने वस्तुनिष्ठ आधार प्रमाण नदेखिएको भन्दै उनीहरूलाई मुद्दा नचल्ने निर्णय गरेको थियो। बडीगार्ड द्वयसँगै 34 जनालाई मुद्दा नचल्ने निर्णय गरिएको थियो। यो निर्णयसँगै उनीहरू आइतबार साँझ नै हिरासत मुक्त भएका हुन्। यस्तै एनी कुँवर विरुद्ध पनि मुद्दा नचल्ने निर्णय भएपछि रिहा भएकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन पठाएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालयले भने उनी संलग्न रहेको भन्ने पर्याप्त आधार र प्रमाण नरहेको भन्दै मुद्दा नचल्ने निर्णय गरेको हो। यो निर्णयसँगै उनी गत आइतबार परिसरको हिरासतबाट छुटेकी छिन्। कुँवर पत्रकार सुरेश रजक मृत भेटिएको भवनबाट तल झर्दै गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। त्यसपछि उनी अनुसन्धानमा तानिएकी थिइन्। 15 चैतमा दुर्गा प्रसाईको नेतृत्वमा भएको हिंसात्मक प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो। 20 जनालाई प्रहरीको गोली लागेको थियो। यो घटनामा संलग्न रहेको आरोपमा प्रहरीले झण्डै 150 जनालाई पक्राउ गरेको थियो। तीमध्ये केहीलाई म्याद थप नगरी र अरू पछि अनुसन्धानका क्रममा प्रहरीले रिहा गरेको थियो। तर अन्तिमसम्म पनि संलग्नता देखिएको भन्दै अदालतबाट म्याद थप गरेर 26 जनालाई भने अन्तिम दिनसम्म थुनेर छाडिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा अभियोग पत्र दायर गर्दा आइतबार 26 जनाको संलग्नता नदेखिएको भन्दै मुद्दा नचलाउने निर्णय गरेर रिहा गरेको हो। उनीहरूलाई प्रहरीले 60 दिनसम्म थुनेको छ। आइतबार रिहा भएका केही व्यक्ति सुरुमै पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरीले आपराधिक उपद्रवमा म्याद थप गरेर अनुसन्धान गरिरहेको थियो। तर अन्तिममा 11 जनालाई आपराधिक उपद्रवमा मात्रै मुद्दा चलाएर बाँकीलाई रिहा गरिएको हो। मिसल संलग्न प्रमाण कागजातबाट संगठित अपराध गरे भएको भन्ने तथ्य प्रमाणबाट खुल्न नआएको भन्दै संगठित अपराधतर्फ कुनै माग दाबी लिएको छैन। अरू 50 जनालाई भने राज्य विरुद्धको कसुरसहित संगठित अपराधमा पनि मुद्दा दायर भएको छ। यी प्रतिवादीहरूको सोमबारबाट जिल्ला अदालत काठमाडौँमा बयान सुरु भएको छ। बयान सकिएपछि थुनछेक बहस र आदेश आउनेछ। यसैबीच तीनकुनेमा गरेको प्रदर्शनमा प्रहरीमाथि ढुङ्गा प्रहार गर्नेमा राप्रपाका नेताहरू र सन्तोष राजावादीको टिम रहेको दुर्गा प्रसाईले बयान दिएका छन्। प्रहरी समक्ष प्रसाईले दिएको बयानमा राज संस्था पुनर्स्थापना गर्न भनी गरिएको प्रदर्शनमा प्रहरीमाथि ढुङ्गा प्रहार गरेका कारण बल प्रयोग गरिएको उल्लेख छ। सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा दायर गरेको मुद्दाको बयानमा प्रसाईले कार्यक्रम स्थलभन्दा 300 मिटर टाढा प्रहरीमाथि ढुङ्गा प्रहार भएको उल्लेख गरेका छन्। चैत 15मा संसद कब्जा गर्नुपर्छ भनी दिएको अभिव्यक्तिको पछाडि प्रदर्शनकारीमाथि प्रहरीको बल प्रयोगले निम्त्याएको आवेग रहेको उनको भनाइ छ। त्यतिबेला आफ्नो वरपर राप्रपाका कार्यकर्ता उभिएको पनि प्रसाईको बयान छ। नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिको सदस्य तथा आन्दोलनको जनकमान्डर भई कार्य विभाजनको काम मात्र आफूले गरेको उनले बयानमा भनेका छन्। तीनकुनेमा प्रदर्शनको मुख्य काम सुवेदी लगायतको भएको उनको बयानमा छ। यसको मुख्य काम चाहिँ सबै संगठनलाई मिलाउने, विभिन्न संगठनहरूलाई एक ठाउँमा व्यवस्थित बनाउने काम नवराज सुवेदी, जगमान गुरुङ, अस्मिता भण्डारी, रमा सिंह, कमल थापा, पशुपति शमशेर राणा लगायतका व्यक्तिहरूले गर्ने हुन् र आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर राणा हुन् प्रसाईले भनेका छन्। निजको काम आन्दोलनको समयमा आन्दोलनकारीहरू घाइते भएमा घाइतेहरूको उपचार गर्ने र सबै कुराको व्यवस्थापन गर्ने काम गर्ने हो। त्यसमा मेरो कहीँ केही अन्य कुरा छैन। त्यस्तै नेताका घरमा आगो लगाउनु पर्छ भनेर अभिव्यक्ति दिने व्यक्ति पनि राप्रपामा संलग्न रहेको प्रसाईको बयान छ। त्यस्तै प्रसाईले गत चैत 15मा काठमाडौँको तीनकुनेमा राजावादीहरूले आगजनी, लुटपाट र तोडफोड गरेको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको बयान दिएका छन्। प्रहरी समक्ष दिएको बयानमा चैत 14मा शाहलाई निर्मल निवासमा भेटेको प्रसाईको बयान छ। शाहसँग सम्बन्धित बयानमा प्रसाईले भनेका छन्, यो नेताहरूबाट देश चल्दैन, तपाई आफै आएर देश चलाउनुपर्छ। हामी नेपालीहरूको अभिभावक हुनुपर्दछ, किनकि यो देश तपाईको जिजु बडा महाराज धीराज श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको देश भएकोले तपाई पुनः आउनु पर्यो भनेर म पटक पटक भेट्न गएको हुँ। मैले निजलाई 2081 चैत 14 गते निजको निजी सचिव राजेश सिंह मार्फत निजकै निवास महाराजगञ्जमा रहेको निर्मल निवासमा भेट गरेको हुँ। ज्ञानेन्द्र शाहसँग आफ्नो राम्रो चिनजान रहेको पनि प्रसाईले बयानमा उल्लेख गरेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी फौजमा स्वयंसेवक तथा सुरक्षा दस्ता अनवरत तत्पर फौज एटीएफका सदस्य अनुप राजावादी भनिने गोकर्ण साईले चैत 15मा भएको राजावादी प्रदर्शनका क्रममा पत्रकार सुरेश रजक मृत भेटिएको तीनकुनेको घरमा आगो लगाउन आफू पनि संलग्न रहेको बताएका छन्। प्रहरीसँगको बयानका क्रममा उनले आफू पनि उक्त आगजनीमा संलग्न भएको स्वीकार गरेका छन्। उनले तारा राजावादी सहितको समूहमा मिसी आफूले पनि उक्त आगजनी गरेको बयान दिएका छन्। उक्त आगलागीमा आफूसहित तारा राजावादी भन्ने सरोज गौतम र शिवसेनाका सदस्य दण्डपाणी रेग्मी लगायत सहभागी भएको उनले बताएका छन्।